बुहारीको तारिफमा के भन्नुहुन्छ तपाईँ?
सबभन्दा अमेरिका छोडेर आउनु त्यो जस्तो तारिफ योग्य चिज अरू के होला र, होइन।
हजुर।
त्यसपछि त रेगुलर उसले गर्नुपर्ने काममा कुनै पनि कमी गरेको छैन। मैले खाएँ कि खाएन, राम्रोसँग सुत्यो कि सुतेन, होइन, सुतिरह्यो कि न भनेर हरेक केयर गरेर हुन्छ। जुन मलाई अहिले केयर गर्नुपर्ने सबै चिजमा उसको 100% सहयोग पुगिरहेछ, उसको ध्यान पुगिरहेछ, गरिरहेछ, जसले गर्दा मलाई अहिले सजिलो भइरहेछ।
आमाको निधनपछि चाहिँ बुवालाई सम्हाल्न तपाईँहरूलाई कतिको गाह्रो भयो के थियो?
त्यो चिज त गाह्रै थियो, हामी आफैले गाह्रो भइरहेको बेलामा अब अझ ड्याडलाई सम्हाल्नु भनेको गाह्रै थियो। तर अब यस्तो छ के, मम्मीलाई सन्चो नभएको धेरै पनि एक्सेप्टेन्स लाइफमा जे आउँछ नि त्यो एक्सेप्ट गर्नुपर्छ भन्छ नि, सायद ड्याडले पनि अब त्यो चिज अब एक्सेप्ट गर्नुभयो होला होइन। ड्याडलाई अब एक्सेप्ट गर्नुभयो भएर गाह्रो त गाह्रै हो होइन, अब कसरी सम्झाउने भन्ने हुन्छ क्या।
छोरो फेभरेट कि बुहारी फेभरेट अहिले तपाईँको?
दुवै बराबर
तर यसो भन्नुपर्दा
होइन। छोरा भनेको बच्चादेखिको, यो जन्मनुभन्दा अगाडिदेखिको स्याहार सुसार हुर्किएको होइन। डेफिनेटली बुहारीलाई भन्दा पहिला छोरालाई नै ध्यान गएको हो पहिला। बुहारी भनेको पछि आएको, परिवार जोडिन आएको, उसलाई अझ बढी केयर गर्नुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यो रेस्पोन्सिबिलिटी निभाएको छु मैले, केही कमी गरेको छैन।
आफ्नो हुन्छ नि, छोरी प्यारो कि बुहारी प्यारो?
भनिसक्नु बुवाले छोरा र छोरी।
अब
छोरी र बुहारीमा।
छोरी प्यारो कि बुहारी प्यारो भन्ने शब्दमा निश्चय पनि छोरी नै प्यारो हुन्छ पक्कै पनि। यो नढाँटी भन्दाखेरि, फ्रेङ्कली भन्दाखेरि मैले मेरो किताबमै लेखेको छु, मेरो ऊ अर्काको छोरी पनि हो। मेरो छोरी जन्मिँदाखेरि, मेरो नाति जन्मिँदाखेरि छोरी डेलिभरी म अमेरिका गएको थिएँ। अमेरिका जाँदाखेरि त्यो गएको दिनमै त्यो हस्पिटल गयो। हस्पिटल गएपछि त्यो 3 दिनसम्म दुःख पायो कि बेथा लगाएर छोरी नाति जन्मियो। त्यसपछि त्यहाँबाट घर आएँ। घर आएपछि म थाकिरहेको थिएँ, सुतेँ। अनि भोलिपल्ट बिहान बिउजेपछि त्यो छोरीले दुःख पाएको छिन् भनेर रोएँ म।
सर कस्तो छ अहिले हजुरलाई? हजुरको स्वास्थ्य अवस्था के छ?
स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ।
शरीर गोलमाल छ, तर पनि तपाईँ यति धेरै उत्साहित भएर महाजात्राको अनाउन्समेन्टमा आउनु भएको छ, के भन्नुहुन्छ अलिकति भन्नु?
दर्शक भनेको भगवान् पनि हो होइन।
हजुर
माया भइगयो नि, नभई नहुने पनि हो।
हजुर
आफूले गराउनु जेल सकिन्छ, गर्न छोरी चटक्क बिर्सिसक्छ। त्यस कारण सकेसम्म आफूले शरीरले स्वास्थ्यले भ्याएसम्म आफूले केही न केही गरिरहनु पर्ने हुन्छ, देखा परिरहनु पर्ने हुन्छ, नबिर्सोस् भनेर।
हजुर।
हुन त त्यति साह्रो हामीलाई बिर्सला भन्ने लाग्दैन,
कसैले बिर्सिँदैन तपाईँहरू त हाम्रो देशको एउटा भनिन्छ नि यो कलाकारितामा कोही नेपालमा को हो भनेर भन्दाखेरि मलाई के लाग्छ भने मदन कृष्ण र हरिवंश आचार्य दुईजना हामी त्यसरी सम्झिन्छौँ क्या। मेरो पिँढीले त्यसरी सम्झिन्छ भने अरूले कसरी सम्झेला भन्नुहोस्।
सम्झिन्छ, सम्झेको नै पाएको छ हामीले। तर कोही कोहीले बिर्सनु पनि सक्छ, सबैको सधैँ सम्झिरहन्छ भन्ने छैन। त्यसको लागि चाहिँ आफू प्रिपेयर हुनुपर्छ। आफूले चाहिँ सबैले सम्झेको छु, आफ्नो सम्झेको छु, सबैले आफूले आफ्नो सम्झिन्छ भन्ने कुरामा ढुक्क हुनु हुँदैन। ढुक्क हुनुपर्छ। ढुक्कै सबैले आफ्नो सम्झिँदैन भने ढुक्क सम्झिन्छ, ढुक्क भए हुन्छ।
तपाईँले अघि भित्र मलाई यो रोग छ, म यो अवस्थामा छु भन्नुभयो, अलिकति सबैजना धेरैजना भावुक पनि हुनुभयो होइन। यो ऊर्जा चाहिँ कसरी आउँछ तपाईँलाई यसरी हिँडेर यहाँसम्म यति लामो समयसम्म? अहिले यहाँ प्रोग्राम भएको सायद 2-3 घन्टा भइसक्यो, तपाईँ प्रत्येकलाई इन्टरभ्यू पनि दिइराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ, प्रोग्राममा पनि बोल्नुभयो, यो उत्प्रेरणा चाहिँ कसरी तपाईँलाई कसरी आउँछ यो ऊर्जा चाहिँ?
अनि आफूले गर्दै आएको कामलाई छोड्नु हुँदैन, गर्नु पनि पर्छ। आफूले शरीरले शक्तिले भ्याएसम्म गरिरहनुपर्छ। अनि फेरि हाँस्यव्यङ्ग्य क्षेत्रको एकदम माया लाग्छ हामीलाई, किनभने यहीबाट हुर्कियो, यहीबाट सबैसँग चिनाजानी भयो होइन यो क्षेत्र। जुन बेला हामीले हाँस्यव्यङ्ग्य सुरु गऱ्यौँ त्यो बेला पब्लिकले जे पायो जहाँ पायो बोल्न पाउँदैन थिए, जे आफूले चित्त नबुझेको कुरा पनि बोल्न मिल्दैन थियो, पत्र पत्रिकाहरूले पनि मनको कुरा छाप्नु पाउँदैन थियो, ठुलो सेन्सर हुन्थ्यो, के बोल्यो भने समातेर लाने, दुःख दिने काम हुन्थ्यो त्यस बेला तत्कालीन गभर्मेन्टबाट होइन। त्यस कारण यो बोल्न पाउने अधिकार ल्याउनको लागि हामीले पनि केही समय जिन्दगीको प्राइम समयहरू खर्च गरेका छौँ। हामीले हास्यव्यङ्ग्य देखाएर पनि गरेका छौँ, यो आन्दोलनमा भाग लिएर पनि गरेका छौँ। विभिन्न किसिमले फिजिकली पनि, मेन्टली, फिजिकली, साइकोलोजिकली हरेक किसिमले हामीले भाग लिएका छौँ र अहिले बोल्न सक्ने अवस्था पनि छ। तर यतिको बोल्नु भने जे पायो डेमोक्रेसी भनेको बोल्नको अधिकारको लागि, बोल्न पाउनु सुविधाको लागि हो, तर जे पायो बोल्नुको लागि चाहिँ होइन है, जे पायो गर्नुको लागि होइन, जे पायो जथाभावी बोल्ने, जथाभावी जस्तो बोल्नु चाहिँ हुँदैन।
हजुर।
किनभने जथाभावी बोल्यो भने आफ्नो छोराछोरीले के सिक्छ? आफूले जे बोल्यो त्यो छोराछोरीले त्यही सिक्छ। आफ्नो छोराछोरी भनेको राम्रो होस् भन्ने सोच्नुपर्छ। आफ्नो छोराछोरी, आफ्नो भाइहरू बहिनीहरू होइन, आफूभन्दा कम उमेरको मान्छेहरूले आफूबाट सिक्छ। उनीहरूले जे पायो, आफूले जे पायो गऱ्यो भने उनीहरूले पनि जे पायो गर्छ, आफूले जे पायो बोल्यो उनीहरूले पनि जे पायो बोल्छ। उनीहरूलाई सभ्य बनाउनुपर्छ। आफ्नो छोराछोरी छोरा नातिहरूलाई सभ्य बनाउनुपर्छ। सभ्य बनाउनु, आफू असभ्य भइदियो भने उनीहरू असभ्य त्यही सिक्छन् होइन। त्यस कारण संयम भएर बोल्नुपर्छ, जे पायो बोल्नु हुँदैन। त्यही हो। अब जे पायो बोल्ने आइरहेको थियो त्यो चाहिँ कन्ट्रोल गर्नुपर्छ।
हजुर। तपाईँ बुहारी उहाँको अब अलिकति ससुरा बुहारीको कुरा गर्न चाहौँ है त। कति वर्ष भयो तपाईँ र बुवाको भेट भएको चाहिँ?
बिहा भएकै 20-22 वर्ष पुरा भइसक्यो।
हजुर,
त्यहाँदेखि नै 22 वर्षै भयो।
22 वर्ष नै भयो। के थियो उहाँले तपाईँलाई हेर्न जानुभएको एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो, के थियो यो चाहिँ त्यहाँबाट कुरा गरौँ न अब।
हाम्रो चाहिँ लभ म्यारेज नै हो, तर पनि ड्याडीहरू यता मेरो माइतीमा गएर कुरा गरेर माघी बिहा जस्तै सबै प्रोसेसहरू चाहिँ सबै भएको थियो।
हजुर हजुर
त्योभन्दा अगाडि मेरो इमेल एड्रेस चाहिँ त्यो बेला हटमेलको चलन थियो होइन।
हजुर
मेरो इमेल एड्रेस चाहिँ yermadan@hotmail.com थियो।
हजुर
मैले त्यो राखेको देखेर यमनले पनि yeryaman@hotmail राख्यो, छोरीले पनि yersarana@hotmail राख्यो।
हजुर
हाम्रो फ्यामिलीको लोगो चाहिँ भइरहेको थियो।
हजुर।
त्यो फेसबुक हेरेर यर रिङको @hotmail आयो, को यो मान्छे रहेछ हाम्रो
ए गुगलमा त हान्दाखेरि तपाईँले त्यसो देख्नुभयो अर्को आइडी पनि।
हाम्रो फ्यामिलीको मात्र यो प्राइभेट एड्रेस भइरहेको थियो। यर रिङको @hotmail.com को रहेछ मनमा शङ्का त लागेको थियो, ए छोराले आँट गऱ्यो कि होइन भनेर, छोराको ध्यान यतातिर गयो कि भन्ने लागेको थियो, पछि हो रहेछ। ठ्याक्कै बुझ्यो।
कति कति समयपछि थाहा भयो कि यमनजी चाहिँ उहाँसँग अफेयर्समा हुनुहुन्छ भनेर चाहिँ?
के सुनेपछि थाहा भयो।
कति लगभग कति भन्नुहोस् त, कति वर्ष तपाईँहरू अफेयर्समा हुनुहुन्छ
एक वर्ष 1.5 वर्षपछि होला।
त्यतिखेर थाहा भयो? अनि के थियो थाहा भएपछि तपाईँको प्रतिक्रिया चाहिँ?
अब आफू पनि लभ म्यारेज गरेको भएको हुनाले छोराले मन पराएको चिजमा चाहिँ हस्तक्षेप गर्ने कुरा हुँदैन।
हजुर।
म मेरो बिहेमा त हस्तक्षेप बारे 14 दिन जति मात्र डिस्टर्ब भयो हामीलाई बिहे गरेर जाँदाखेरि होइन। 14 दिनमा घर त घर 14 दिनपछि घरमा फिर्तै हामीलाई बसमा कुरा गरिसकेँ मैले।
ए हजुर। अनि छोराको त अब भए पनि बुवा भएपछि एउटा हुन्छ नि, कस्तो केटी मन परायो होला, के होला, कसो होला भन्ने त तपाईँलाई लाग्यो होला नि त्यतिखेर।
अब हाम्रो बाको पालासम्म अलिकति पुरानो जेनेरेसनमा पर्नुहुन्छ होइन।
अलिक केरकार त गर्नुभयो होला यमन?
पुरानो जेनेरेसन भए पनि बाप प्रधान पञ्च हुनुहुन्थ्यो। त्यस कारण उहाँले अरूलाई झै झगडा मिलाउनु भएको हुनाले आफ्नो घरको कुरा त चाँडो चित्त नबुझे पनि तुरन्त मिलाउने स्वाभाविकै भइहाल्यो।
हजुर
अब म त अब नयाँ जेनेरेसनमै पर्छु नि।
हजुर, पर्नु।
अब तपाईँहरू जस्तो पुरा नयाँ चाहिँ होइन, नयाँ नयाँ ढोकामा छिरिसकेको थिएँ म।
हजुर, कुनै अब्जेक्सन आएन उहाँबाट तपाईँलाई लिएर?
अह आएन।
अनि सासु मम्मीबाट चाहिँ
खास चाहिँ सासु मम्मीमा त, सासु मम्मी त झनै साथीभाइ जस्तै बन्नुभयो, झन् सजिलै भयो। झन् मम्मीबाटै सुरु भयो, ड्याडीसँग कुरा गर्न अप्ठ्यारो भएको थियो।
हजुर।
अनि यमनले इमेलबाटै थाहा दिनलाई जाना जानी त्यो सिसी पठाउँछ नि, त्यो पठाउँदाखेरि के ड्याडीलाई इमेल लेख्नु भएको, अनि त्यो इमेलमा सिसीमा चाहिँ के अरे इमेल मेरो पनि एड गरेर अनि त्यसरी थाहा होस् भनेर पठाउनु त्यसो गर्नुभयो कि।
ए अँ ए अँ, सुपर आइडिया रहेछ।
सिकिराख्नु
मेरो त विवाह भइसक्यो।
सिकाइदिनु।
अनि त्यसरी ड्याडीहरूलाई थाहा दिनलाई अप्ठ्यारो भइरहेको थियो। सबभन्दा पहिला बहिनीले पनि थाहा भयो हो।
हजुर।
अनि पछि चाहिँ ड्याडीहरूलाई कसरी भन्ने, त्यो एउटा मोमेन्ट चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या। जस्तै अब थाहा छ, सबै कुरा थाहा छ, घरमा कसरी भन्ने भन्ने चाहिँ एकदमै हुँदो रहेछ। त्यो चाहिँ त्यो भयो।
अनि यताबाट बहिनीलाई समात्यो, उताबाट चाहिँ मैले आफ्नै बहिनीलाई चाहिँ कुरा गर्न लागेँ। त्यसरी चाहिँ सुरु भएको हो कि।
कति टाढा तपाईँको माइती र घर चाहिँ?
खासै टाढा छैन, म ठमेलतिर होइन, अनि यता कुमारी धोबीधारातिर छ उता, त्यो टाढातिर ठमेलतिर, त्यस्तो छ।
ए हजुर, यस घुम्न आउने ठाउँ ठमेलतिर होइन?
तर हाम्रो भेट भएको त यहाँ होइन,
जस्तै तपाईँ
अमेरिकामा,
अमेरिकामै भेट भएको हो नि त, यहाँ त होइन।
ए हजुर,
त्यही भएर
विवाह चाहिँ नेपालमै गर्नुभयो,
अमेरिका
विवाह पनि अमेरिकामा।
अमेरिकामै गर्नुभयो?
हामी गएको थियौँ त्यो बेला, बुढाबुढी गएको थियौँ।
त्यही त। ड्याडीहरू आउनुभएको
हजुर, 20 वर्षदेखि तपाईँ, 22 वर्षदेखि यो परिवारसँग जोडिएर उहाँहरूसँग हुनुहुन्छ होइन?
थियो, 22 वर्ष नै पुरा भइसक्यो। हजुर।
कस्तो लाग्छ अहिले सम्झेर ल्याउँदाखेरि, के लाग्छ?
रमाइलो छ, रमाइलो छ। अब जस्तै कतिपय कुराहरू कस्तो हुन्छ नि, अब आफू बिहा गरेर आएर आफ्नो घर माइती भन्छ नि त, माइतीमा जति फ्री हुन्छ यहाँ घरतिर त्यस्तो हुँदैन भनेको सुनिन्छ होइन, तर त्यस्तो भएन। मलाई केही पनि लाग्दैन, ड्याडी ससुरा होइन आफ्नै बाउ जस्तो के, व्यवहार पनि त्यस्तै, कुरा गर्ने पनि त्यो एकदम त्यो रेस्ट्रिक्सन हुन्छ नि कुनै बेला ससुराहरूलाई चाहिँ
कहिले यस्तो गर्नु भएन, म ससुरा हो भन्ने गर्नुभयो कि भएन?
त्यो पनि गर्नु भएन, त्यस्तो वातावरणै दिनु भएन कि मलाई कुरा गर्नु पनि सजिलो, काम गर्न भन्न यताउता गर्न, इभन केही कुरा चित्त ड्याडी यस्तो होइन भनेर भन्न पनि सक्ने वातावरण चाहिँ दिनुभएको छ कि। अब
ससुरा ससुरा हौँ, बेसुरा भएको छैन कहिले पनि।
अहिले चाहिँ पछिल्लो समय तपाईँले मेडिसिन लिनु भएन या केही गर्नु भएन, उहाँको गाली कतिको खानुपर्छ?
गाली त गर्दैन, गाली त गर्दैन, सम्झाउँछ। सम्झाउँछ। उनीहरू नआएको भए मलाई त गाह्रो हुन्थ्यो अहिले होइन, फ्यामिलीमा न त बिचल्ली हुन्थ्यो म।
हजुर।
उनीहरू आइदिएर धेरै राम्रो भयो। उनीहरू आएर इक्जाम्पल काम गर्यो। अमेरिका जानको लागि मान्छे टाउको फोडेर जान्छन्, घरबार बेचेर जान्छन् होइन, रिस्क लिएर जान्छन्, अनेक गरेर जान्छन्। त्यस्तो अवस्थामा उनीहरू यहाँ बसेर अमेरिकामा बसेर सेटल भइसकेको थियो। ती सबै सेटल गर्ने सबै कागजात सबै बनिसकेको थियो। त्यस्तो सबै त्यागेर यहाँ मलाई आउनुपर्छ, मलाई स्याहार्नुपर्छ भनेर आउनु ठुलो कुरा हो होइन। म उता गएर बस्न सक्दिनँ, यहीँ बस्नु, यहीँ हुर्की साथीभाइ छ, यहीँ माटो ढुङ्गा हिमाल पहाड सबै रुखपातहरू यहाँको साथी जस्तो लाग्छ, त्यो छोड्नु सकिँदैन। अब उनीहरू त आउनु सक्दैन यहाँ, उनीहरूलाई पनि आउनु गाह्रो छ, तर चटक छोडेर आयो। त्यहाँ अमेरिकामा उनीहरूले अब तिमीहरूले ठुलो काम गर्यो भने सबैले उनीहरूलाई बधाई दिन्छ, तारिफ गर्छ सबैले। उनीहरूको तारिफ गर्छ, तर आफू चाहिँ आउनु सक्दैन कतै पनि, आउने वातावरण छैन। आएको होला तर कम आएको थाहा छैन, आएको थियो होला, कम आएको होला।
कुन माइन्डसेटले काम गर्यो तपाईँलाई?
तर यस्तो पनि हुन्छ कि ड्याडी, अब यस्तो कुराहरू कतिपय कुराहरू सबैको सिचुएसन फरक हुन्छ। अनि त्यो बाहिर विदेश भनेको चिज यस्तो हुन्छ कि हामी त 12-13 वर्ष बसिसकेका छौँ, त्यो ठाउँ भनेको मिलाएर आउने भन्ने हुन्छ होइन। एउटा चाहिँ अब बच्चा बच्ची भइसकेपछि बच्चा बच्चीको पनि सोचिन्छ, अनि प्लस अनि यस्तो भुमरी जस्तै हो क्या, कतिपय मान्छेहरू आउनु खोजेर पनि सक्दैन, किनभने त्यहीँकै उसमा भइसकेको हुन्छ होइन, त्यो पनि बुझ्छु। अनि अर्को कुरा भनेको कि चाहिँ त्यो मैले देखेको चाहिँ कि चाहिँ एकदम आँखा चिम्लेर जेसुकै होस् भनेर छोडेर आउनुपर्छ, अनि मिलाएर आउने भनेको यस्तै हो, आउनै सकिँदैन। हामीले चाहिँ आँखा चिम्लेर जेसुकै होस् भनेर छोडेर आयो।
त्यतिखेर चाहिँ कुन माइन्डसेटले काम गर्यो तपाईँ?
माइन्डसेट चाहिँ कस्तो भयो भने अब परिवारमा अब ड्याडीको अब छोरा र छोरी मात्रै छ होइन, हामी छोरा पनि बाहिरै, छोरी दुवैजना बाहिर भएपछि अब ड्याडीहरू सकुन्जेल त हामीलाई आनन्दै थियो नि, 12-13 वर्ष त हामी बसेकै हौँ नि उता बाहिर होइन। तर अब अहिले राइट टाइम हो, अब फ्यामिली कम्स फर्स्ट जस्तो लाग्छ मलाई होइन। त्यही भएर अनि परिवारमा अब चाहिने बेलामा जस्तै मम्मी सन्चो हुनु भएन, अनि त्यो एउटा एकदम दुर्घटनै हो हाम्रो परिवारको लागि होइन। अनि त्यो हुनासाथ नै अनि अब जानुपर्छ भन्ने भयो। अब सबैजना एकैचोटि जान पनि अप्ठ्यारो सिन आउँछ त्यहाँ, भनिहाल्यो कि चाहिँ एकदम आँखा चिम्लेर। अनि सबभन्दा पहिला आँखा चिम्लेर आएँ मैले, अनि छोरीलाई पनि लिएर आएँ। अनि तर यो यहाँ नेपालमा आइसकेपछि मेरो छोरी चाहिँ यहीँ क्लास 2देखि यहीँ पढेको।
हजुर हजुर
अहिले जुन अब जुन बेला हामीले त्यो बेलामा छोडेर आएर ए छोरीलाई पनि त्यहीँ छोडेर आएको भए त्यो छोरीले अहिलेको फ्यामिली भ्यालु होइन, अब हजुरमा दुवै साइडको अङ्कल आन्टीहरू हजुरबा हजुरआमाको भ्यालु बुझ्दैन, तर उसले त्यो भ्यालु बुझेको छ क्या। उसलाई अब नेपाल अब अहिले पढ्नलाई चाहिँ बाहिर चाहिँ गएको छ, तर उसलाई चाहिँ नेपालप्रतिको माया मोह छ नि, जुन आफ्नोपन परिवारप्रतिको त्यो चाहिँ एकदम बढेको देख्छु क्या म जहिले पनि।
हजुर हजुर।
अब अहिले पनि ऊ बाहिर पढ्न गइरहेको छ होइन, तर अब अहिले त सबै कनेक्टेड छौँ नि हामी होइन, सोसियल मिडिया यताउताबाट अब त्यो लोकेसनहरू सेयरिङ गरेर।
अनि अब हवा र नातिनीको एउटा छुट्टै ग्रुप छ क्या, हामीसँग छैन त्यो छ।
ए ओके,
हावाले किन त्यो अफ गरे, म त हावा कहाँ छ मलाई थाहा पाउनु पर्दैन भनेर उसले त्यो खोज्ने भइसक्यो। नभए त त्यो बाहिर पढ्दा किन चाहिएर भने जस्तो फिल पनि गर्न सक्थ्यो।
त्यही त हो।
तर किनभने त्यो बच्चादेखि यहाँ हुर्केर ड्याडीहरूसँग बस्यो, दुइटै फ्यामिलीसँग बसेर हुर्केको भएर उसलाई त्यो चिजको महत्त्व बुझ्यो नि त उसले। त्यसमा चाहिँ खुसी छौँ हामी। अमेरिकामा बस्दाखेरि पनि एकदम ह्याप्पीली नै बसेको थियौँ। अनि तर अब यहाँ आएँ, अब यहाँ त अब यहाँको त आफै जन्मे हुर्के ठाउँ, अब पुरै भयो।
नातिनी र हजुरबाको के गुप्य कुरा हुन्छ त्यस्तो छुट्टै ग्रुपको लागि?
एकदम पढाइ छ नातिनी, पढ्छ। 18 वर्षको उमेरमा किताब पनि लेख्यो, किताब निकालेर गयो।
हजुर
किताबको नाम के अरे,
पर्टिकुलर मार्च भनेर निकालेको छ।
पर्टिकुलर मार्च भनेर निकालेको छ किताब, अङ्ग्रेजीमा कविताहरू राखेर होइन।
हजुर
अब त्यो अङ्ग्रेजी एकदम कडा अङ्ग्रेजी छ फेरि बच्चाको,
स्टोरी
हजुर
त्यो आफूले सबै बुझिँदैन। जसले बुझ्छ उनीहरू पढ्दा ओहो यो त असाध्यै गहिरो छ भनेपछि पढ्दाखेरि आफूलाई पनि गहिरो लाग्यो।
हजुर
त्यो त सानो उमेरमा त्यो किताब निकालेको राम्रो छ। अहिले फ्रान्समा पढ्नु गइरहेको छ, क्रिएटिभ राइटिङ पढ्नु गइरहेको छ।
हजुर,
क्रिएटिभ राइटिङ पढेर क्रिएटिभ राइटिङ के स्कोप होला भनेर छ भन्छ,
छ अहिले त छ, एकदमै छ क्रिएटिभ राइटिङ।
होला त नि भनेर बसेको छु म।
उहाँ अब कलाकारितामै जोडिनु भयो होइन, उहाँको दिनचर्या चाहिँ कसरी बित्छ घरमा चाहिँ भनिदिनुहोस् न।
घरमा नर्मल, अरू सर्वसाधारण जतिको बस बितिरहेको हुन्छ नर्मलै हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब ड्याडीहरूको त अब सोचे लेख्ने यताउता हुन्छ नि, अनि लेखिरहेको कुरा पनि थाहा हुन्छ क्या। अनि केही त्यसो दिनभरि यताउता नगरे पनि सुबालेर राखिदिने हो क्या, किनभने त्यो क्रिएटिभ माइन्ड भनेको आउन गाह्रो छ नि त, टाइमिङ त्यो चाहिँ हुन्छ।
हजुर
अब हाम्रो घरको स्केड्युलै छैन क्या खास भन्यो भने, कसै कसैको 10 to 5 यहाँ काम गर्ने यताउता भन्ने हुन्छ।
ए हजुर,
कहिले बिहान 4 बजे पनि उठेर लेखा हुन्छ, कहिले चाहिँ दिनभरि लेखे पनि हुँदैन, कता के हुन्छ, त्यस्तो त्यस्तो खालको स्केड्युल हुन्छ, नर्मलै भेट्छ।
कतिको गुनगुनाउनुहुन्छ? गुनगुनाउनु सक्दैन हो?
गुनगुनाउनु त सधैँ नै हो, सधैँ नै हो। ड्याडीले गुनगुनाउनु भएन भने ड्याडीलाई आज सन्चो छैन कि भनेर सोध्न जान्छु कि, के भयो ड्याडी आज सन्चो छ भनेर, के छ भनेर सोध्न जान्छु। त्यसो
सबैभन्दा बेसी गीत चाहिँ कुन गुनगुनाउनुहुन्छ उहाँ?
अब ड्याडीलाई चाहिँ यो त्यो भन्ने छैन, गाइराख्नुहुन्छ, गाउनुहुन्छ।
फेभरेट के खाना रुचाउनुहुन्छ कि उहाँको खानेको चाहिँ?
खानेकुरा भनेको दाल भात तरकारी नै हो,
त्यही नै स्न्याक्सहरू त्यस्तै खाजामा चाहिँ
त्यस्तो केही पर्टिकुलर छैन।
छैन।
ड्याडीलाई खुवाउनु पनि सजिलो छ। अब तर पार्किन्सनले गरेर अलिकति डिस्टर्ब, खुट्टा चाहिँ डिस्टर्ब छ, अनि त्यही हो।
हजुर।
अनि तैपनि अब कहिलेकाहीँ कस्तो हुन्छ नि, मान्छे हो अलिकति डाउन साइड हुन्छ, कहिले एकदम डाउन हुन्छ नि मान्छेको, त्यसो हुँदाखेरि पनि म जहिले पनि ड्याडीलाई सम्झिन्छु क्या। अब ड्याडी यस्तो खुट्टा त्यो गाह्रो छ नि त भन्दाखेरि कति के के आँट गरेर बस्नु त ए भन्ने हुन्छ। अनि त्यो आफूलाई छ नि बाहिर हेर्नै पर्दैन क्या, बाहिर गएर अरूको इक्जाम्पल हेर्नै पर्दैन, ड्याडी आफै हुनुहुन्छ।
मदन कृष्णको बुहारी हुन कतिको सजिलो छ तपाईँलाई? गाह्रो र सजिलो भनिदिनु न।
गाह्रो बडा क्वेसन आयो नि त। त्यस्तो गाह्रो छैन, त्यस्तो गाह्रो छैन। अब नर्मल फ्यामिली नै हो
त्यस्तो गाह्रो छैन, अलिकति गाह्रो छ जस्तो नि।
होइन।
के के गाह्रो छ भन्नु पर्यो ससुरापट्टि है कुरा।
होइन गाह्रो भनेको कस्तो हुन्छ भने अब ड्याडीहरूले एउटा लेभल बनाएर आफ्नो होइन, जस यहाँ ड्याडीहरू पुग्नुमा चाहिँ एकैचोटि आउनुभयो भने नि उहाँहरूको पनि दुःखहरू सबै छ। किताबमै किताब टाइप गर्दाखेरि ड्याडीको बारेमा सबै थाहा भएको।
हजुर।
हामी ड्याडीको किताब टाइप गर्दाखेरि ड्याडीले लेख्ने हातले, म चाहिँ कम्प्युटरमा टाइप गरिदिने थियौँ क्या। हामी दुईजना कम्पिटिसन हुन्थ्यो। अनि मैले चाहिँ कम्प्युटरमा टाइप गरिसकेपछि ड्याडीलाई लेख्नै पर्ने हुन्छ, 4 बजे उठेर हुनु त्यो कम्पिटिसन हुन्थ्यो हाम्रो होइन, टाइप गर्ने।
कम्पिटिसन हुन्थ्यो, किताब लेख्ने उसले टाइप गर्नु सघाउने।
अनि टाइप गर्नु सक्यो भने त अब मलाई दिनु पऱ्यो नि त, गर्नुहुने।
जतिखेर बिउजे पनि उहाँले लेख भने लेख्नु पर्यो।
यतिसम्म दिन पनि थियो कि पार्किन्सनले हात नचलेको बेलामा हात यसरी राखेर यो हातलाई यसरी यसरी ढकलले पनि लेख्नु भएको थियो कि त्यो किताब चाहिँ।
ए हजुर
मौको म पढ्नु होला, तपाईँहरूलाई पनि थाहा हुन्छ, त्यसमा पनि धेरै कुराहरू छ।
हजुर हजुर हजुर
अनि त्यो लेख्दै जाँदाखेरि कति त्यो टाइप गर्दै जाँदाखेरि कतिपय ठाउँमा एकदम हाँस उठ्ने होइन, 11-12 अब ड्याडीलाई त अब मोटिभेट गर्नु पऱ्यो, त्यो बेला मम्मी पनि सन्चो थिएन, अनि जसरी हुन्छ छिटो सघाउनु पर्ने भन्ने भइरहेको थियो नि त।
हजुर
टाइप गर्दै गयो, कुनै बेला एकदम हाँस उठ्थ्यो मलाई होइन, हाँसिरहेको, कुनै बेला एकदम इमोसनल भएर आफै रोएर टाइप गरेर हुन्थ्यो होइन। त्यो एकदम त्यस्तो खालको चाहिँ थियो क्या, जस रमाइलो।
हजुर।
कसरी?
गाह्रो चाहिँ कस्तो किसिमको गाह्रो भने अब ड्याडीहरूले त्यहाँसम्म पुऱ्याइसक्यो, अब मेरो एउटा एक मुभले ड्याडीहरूलाई के भन्ने हो कि होइन, अब ड्याडीलाई के, त्यो चाहिँ एकदमै हर हमेसा भइरहेको छ। त्यो मलाई मात्रै होइन, मेरो छोरीलाई पनि हुँदो रहेछ। इभन अहिले फ्रान्समा छ, अनि त्यो चिजहरू चाहिँ उसले अहिले पनि याद गर्दो रहेछ। फ्रान्समा भनेको त अब नेपालीहरू त्यस्तो हुँदैन थियो, तर पनि उसलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ याद चाहिँ भइरहेको हुन्थ्यो कि।
बुहारीको तारिफमा के भन्नुहुन्छ तपाईँ?
सबभन्दा अमेरिका छोडेर आउनु त्यो जस्तो तारिफ योग्य चिज अरू के होला र होइन।
हजुर।
त्यसपछि त रेगुलर उसले गर्नुपर्ने काममा कुनै पनि कमी गरेको छैन। मैले खाएँ कि खाएन, राम्रोसँग सुत्यो कि सुतेन, होइन, सुतिरह्यो कि न भनेर हरेक केयर गरेर हुन्छ। जुन मलाई अहिले केयर गर्नुपर्ने सबै चिजमा उसको 100% सहयोग पुगिरहेछ, उसको ध्यान पुगिरहेछ, गरिरहेछ, जसले गर्दा मलाई अहिले सजिलो भइरहेछ।
आमाको निधनपछि चाहिँ बुवालाई सम्हाल्न तपाईँहरूलाई कतिको गाह्रो भयो के थियो?
त्यो चिज त गाह्रै थियो, हामी आफैले गाह्रो भइरहेको बेलामा अब अझ ड्याडीलाई सम्हाल्नु भनेको गाह्रै थियो। तर अब यस्तो छ क्या, मम्मीलाई सन्चो नभएको धेरै पनि एक्सेप्टेन्स लाइफमा जे आउँछ नि त्यो एक्सेप्ट गर्नुपर्छ भन्छ नि। सायद ड्याडीले पनि अब त्यो चिज अब एक्सेप्ट गर्नुभयो होला होइन, ड्याडीलाई अब एक्सेप्ट गर्नुभयो भएर गाह्रो त गाह्रै हो होइन, अब कसरी सम्झाउने भन्ने हुन्छ क्या। अनि जुन दिन मम्मीको त्यो दाह संस्कार गरेर घरमा आएको थिएँ, म त्यो क्षण सम्झिन्छु कि ड्याडी 2-3 बजीसम्म बसेर ड्याडी म गफ गरिरहेको थिएँ नि, सबै पहिले याद छ ड्याडीलाई त्यो मम्मीको उसमा। अब यस्तो हुन्छ क्या, कुरा नगर्नु भन्यो भने झन् त्यो भित्र गुम्सिन्छ नि त।
हो, गुम्सेर बस्छ।
अनि कुरा गरेर बस्यौँ, अनि सहज भयो, आज सहज भयो, अलि भोलि सहज भयो। तर पनि हामीले बिर्सिन चाहिँ सकेका छैन, कुनै न कुनै रूपबाट मम्मी चाहिँ घरमा प्रेजेन्ट भएकै हुन्छ क्या, फिजिकली नभए पनि मेन्टल्ली अथवा यो काम गराइमा, किचनमा, त्यो दराजमा, त्यो यस्तो छ नि आएकै हुन्छ क्या। सो त्यो चिज चाहिँ हामीले कसो गर्यो नि, कुरा नगरेर होइन, कुरा गरेर हामीले चाहिँ आफूले आफूलाई चाहिँ सहज बनायो भन्नुपर्छ त्यस्तो बेला चाहिँ।
छोरो फेभरेट कि बुहारी फेभरेट अहिले तपाईँको?
दुवै बराबर
तर यसो भन्नुपर्दा
ओके, यो कुरा
होइन। छोरा भनेको बच्चादेखिको, यो जन्मनुभन्दा अगाडिदेखिको सानो सानो हुर्क्यो होइन। डेफिनेटली बुहारीलाई भन्दा पहिला छोरालाई नै ध्यान गएको हो पहिला। बुहारी भनेको पछि आएको, परिवार जोडिन आएको, उसलाई अझ बढी केयर गर्नुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यो रेस्पोन्सिबिलिटी निभाएको छु मैले, केही कमी गरेको छैन।
ओके, र दुईवटा क्वेसन गर्न चाहन्छु है।
हजुर
अघि भित्र थिएँ सायद त्यो क्वेसन आइसकिसक्यो आउनु आइसक्यो भने it's okay होइन, आएको छैन भने चाहिँ एन्सर दिनु होला।
हजुर,
घरमा हजुर चाहिँ अब बुहारी पनि हो होइन, र कसैको घरको छोरी पनि हो कि, हजुर चाहिँ घरमा लाइक बुहारी हो भन्ने खाले फिल गर्नुहुन्छ कि होइन म छोरी हो टाइपको, नढाँटेर भन्नु यो चाहिँ।
म अघि नै यो क्वेसनको एन्सर एक्चुली गरिसकेँ मैले होइन। मलाई त्यो बुहारीको फिलिङै छैन क्या, जस्तै हुन्छ नि लुगा लगाइमा यस्तो कुरा गराइमा हाफोटो लाएर पनि गइरहेको हुन्छ। अस्ति त ड्याडीले नै ए हुन्छ नि यसरी गयो भने हुन्छ भने हाफोटो लाएर यसरी लाएर ड्याडीसँगै हिँडेँ। अब म आफैलाई त्यहाँ प्रोग्राममा माहौल हेर्दाखेरि अडपड आफैलाई फिल भयो कि ए ड्याडी म त कटो लाएर आएको, यहाँ त कस्तो अप्ठ्यारो भयो, म त जान्छु भने ड्याडीलाई यसरी हिँड्दै भने मतलब त्यस्तो किसिमको फ्रिडम छ क्या, फ्रिडम छ। त्यो फ्रिडम दिएको भनेको फ्रिडम त छ भन्दैमा अब रङ वेले युज पनि गर्नु भएन होइन। त्यो त्यही भनिहालेँ नि, हरेक पाइला पाइलामा याद गरिराख्नुपर्छ हामी कतै जाँदा के गर्दाखेरि ड्याडीहरूलाई के, अब ड्याडीहरूले त त्यत्रो बनाएको, हामी त त्यहाँ पुग्नलाई त कति सक्दै सक्दैन त्यो। त्यो चिजलाई एउटा सानो भन्छ नि त्यो के अरे सप्रिन गाह्रो छ बिग्रिन एकछिन पनि लाग्दैन भन्छ नि, त्यो चिज चाहिँ एकदमै याद हुन्छ क्या हामीलाई। त्यही भएर मलाई चाहिँ घरमा चाहिँ केही त्यो बुहारीको फिलिङै छैन, त्यही भएर पनि होला जे पनि भन्ने गर्ने
म चाहिँ उसलाई
जस्तो हुन्छ नि अब आफू पनि थाकेर आएको हुन्छ होइन कहिलेकाहीँ घरमा, अनि यस्तो बाहिरबाट कोही आफन्तहरू आउँदाखेरि एज अ बुहारी भएर एउटा गर्नुपर्ने काम जुन हुन्छ नि, त्यसमा चाहिँ हजुरलाई कतिको प्रेसर हुन्छ?
हो। अँ अँ अँ
अलिकति रेस्ट गर्न पाएको भए हुन्थ्यो, अब मान्छे आइसकेपछि उठ्नु पऱ्यो बुहारी भएको नाताले पनि होइन।
अँ त्यसो कहिले पनि भएन। अझ हाम्रो त अब भनौँ न सुवेदी र भनौँ न मम्मीको तर्फबाट आयो भने मम्मीकै स्टाइलकै कुरा हुन्छ होइन, मम्मीको मान्छेहरू आउनुभयो भने त्यही अनुसारले ट्रिट गरिन्छ, त्यही अनुसार खानेकुरादेखि नै त्यस्तै हुन्छ नि त। अनि डाइरेक्ट यता आयो भने यताकै हुन्छ, त्यस्तो खासै के नो डिफ्रेन्स।
कतिपय ठाउँमा चाहिँ छोरी र बुहारीमा अब भेदभाव छँदै नै छ होइन, तर अहिले चाहिँ आएर धेरै आर्टिस्टहरूले कलाकारहरूले भन्नु नै भएको छ, लाइक यो घरमा गइसकेपछि छोरी जस्तो बिहेभ गर्नुहुन्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्थ्यो पहिला।
छोरी छोरी हो।
अहिले चाहिँ धेरैजना कलाकारहरू त्यस्तो हुनुहुन्छ जुन बुहारी बुहारी हो, छोरी चाहिँ छोरी नै हो भनेर भन्नुहुन्छ क्या। यो कुरा चाहिँ कतिको सही?
तर होइन, यस्तो पनि हुन्छ होला, सबै आफ्नो आफ्नो घरको रुल्सहरू बनाइरहेको हुन्छ त्यस्तो। अब ड्याडी र मम्मी फ्लेक्सिबल नभए भए चाहिँ यो यस्तो यस्तो सिन आउँदै आउँदैन थियो होला होइन। अनि प्लस अब म पनि अब यस्तो हो भने मैले पनि दुवैतर्फबाट नै त्यो भएर त यस्तो सजिलो भयो नि त होइन। तर अब कतिमा चाहिँ रुममै बस्नुपर्छ भन्ने भयो। तर मलाई चाहिँ कस्तो लाग्छ भने अब आइसकेपछि बुहारी भएर कतै घरमा गइसकेपछि उसलाई त एडजस्ट हुन टाइम लाग्छ नि त, टोटली नयाँ ठाउँमा हुन्छ होइन। अब त्यो चिज चाहिँ के भन्छ त्यो एडजस्ट गर्ने बुझ्ने त्यो ड्याडी मम्मीहरू त्यस्तो भएको
बुझिदिनु।
मैले उसलाई सजिलो पारेर राखेको छु यो।
भएर सेलिब्रेट हो। त्यही हो।
क्वेसन नगर, सब ठिक छ
सरलाई चाहिँ आफ्नो हुन्छ नि छोरी प्यारो कि बुहारी प्यारो?
भनिसक्नु उहाँले छोरा र छोरी।
हजुर, छोरी र बुहारीमा।
अब छोरी प्यारो बुहारी प्यारो भन्ने शब्दमा निश्चय पनि छोरी नै प्यारो हुन्छ पक्कै पनि। यो नढाँटी भन्दाखेरि, फ्रेङ्कली भन्दाखेरि मैले मेरो किताबमै लेखेको छु, मेरो ऊ अर्काको छोरी हो नि यो। मेरो छोरी जन्मिँदाखेरि, मेरो नाति जन्मिँदाखेरि छोरी डेलिभरी म अमेरिका गएको थिएँ। अमेरिका जाँदाखेरि त्यो गएको दिनमै त्यो हस्पिटल गयो। हस्पिटल गएपछि त्यो 3 दिनसम्म दुःख पायो कि बेथा लगाएर छोरी नाति जन्मियो। त्यसपछि त्यहाँबाट घर आएँ। घर आएपछि म थाकिरहेको थिएँ, सुतेँ। अनि भोलिपल्ट बिहान बिउजेपछि त्यो छोरीले दुःख पाएको छिन् भनेर रोएँ म, उहाँ भनेर रुन आयो। मेरो मिसेसले पनि रुन दिएँ, मलाई डिस्टर्ब गरेन। एकछिनपछि रुन रोकिएपछि अनि मैले आफै आफै क्वेसन आयो मनमा, म किन रोएको, म त्यो छोरीको डेलिभरी भएको बेलामा किन रोएँ भनेर मैले म क्वेसन आयो। म बुहारी डेलिभरी हुँदाखेरि पनि म सेम सिमिलरली म यहाँबाट गएको थिएँ, हामी दुईजना गएको थियौँ। उसलाई हेर विचारमा केही पनि कमी गरेको थिएन हामीले, केही पनि कमी गरेको थिएन, सबै उयो गरेको थियौँ हामीले। तर ऊ डेलिभरी हुँदाखेरि म रुन आएन, रुन आएन। आफूले गर्नु पनि व्यवहारमा कुनै पनि छुट्याइनँ मैले। किन रुन आएन भने मैले विचार अनि ऊ त आफ्नो छोरी भयो, त्यो दुख्यो, ऊ अर्कोको छोरी भयो, त्यसै भयो होला।
हो।
अनि मैले मेरो मिसेस डेलिभरी भएको सम्झेँ, त्यो छोराछोरी जन्मिँदाखेरि गएँ। छोराछोरी जन्मिँदाखेरि पनि मेरो मिसेसले त्यतिकै दुःख पाएको थियो, अपरेसन गरेर सिजरिङ गरेर जन्मेको थियो, त्यतिकै व्यथा लागेको थियो। त्यसले पनि त्यतिकै दुःख, त्यो छोरीले त्यतिकै दुःख पाएको थियो, त्यो यशोदा श्रीमतीले पनि दुःख।
हजुर,
त्यो छोराछोरी जन्मिँदाखेरि म आफूले गर्नुपर्ने सबै काम गरेँ, म रोइनँ, म रुन आएन, रोइनँ भनेको रुनै आएन मलाई, किनभने ऊ पनि अर्काको छोरी, मेरो श्रीमती पनि अर्काको छोरी।
रुने आएन। हजुर।
उसले त्यो छोराछोरी जन्मिँदाखेरि मैले के लिएँ भने त्यो नियम क्रमशः हो, यो नेचुरल चिज हो, जन्मिँदाखेरि दुख्छ, पीडा हुन्छ, जन्मिन्छ भनेर त्यो नेचुरली मात्रै लियो कि मनले। मैले त्यो जानी जानी गर्नु खोजेको होइन।
गर्न खोजे।
तर ऊ अर्काको छोरी, अब मेरो मिसेस अहिलेसम्म त्यो नाम लिँदाखेरि म फकिन्छु। अब त्यस्तोलाई त मैले त्यो डेलिभरी हुँदाखेरि म त्यो मन भएन, मैले सहज लिएँ होइन, अर्काको छोरी भनेर लिएँ।
हजुर।
त्यो अर्काको छोरी कति प्यारो हुँदो रहेछ फेरि, ऊ पनि अर्काको छोरी एकदम प्यारो हुन्छ।
सरलाई मैले अर्को सोध्न चाहेँ,
मलाई पनि अर्काको छोरी एकदमै प्यारो लाग्छ। मेरो बुढी आफ्नै 13 दिनको होइन, अर्काको छोरी त हो नि, असाध्यै प्यारो लाग्छ।
बुवा हुन कतिको गाह्रो हुँदो रहेछ घरको मुली हुनको लागि चाहिँ?
गाह्रो छैन, मलाई सजिलै भएको छ, सजिलै भएको छ।
एउटा बुवा रुन पनि सक्दैन हुन्छ नि, आफ्नो व्यथा कसैलाई पोख्न सक्दैन भन्छ नि, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सर?
म रोएको पनि हुन्छ, मलाई गाह्रो भएको बेलामा रोएको पनि हुन्छु, म लुकाउँदिनँ म कुनै पनि। त्यसरी त्यो चाहिँ ठिकै छ खासै।
हस्, thank you so much यहाँहरूलाई हामीलाई समय दिनुभएकोमा। यहाँको स्वास्थ्यको हामी कामना गर्छौँ, एकदमै सुस्वास्थ्य देख्न पाइरहौँ यहाँलाई सधैँभरि यसै गरी।
धन्यवाद।